वडा सचिव हुने, यो सचिवले त्यो सचिवलाई यस्तो कति बेला माने यस्तो त्यहाँदेखि उता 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 यस्ता नाथे। मलाई त त्यस्तो हुन्छ भने यहाँनिर तपाईँको बोल्न नसक्ने, परिचय दिँदाखेरि यसो हात काम्ने, यहाँ बोलाउँदा हुने, मेरो नाम यस्तो भनेर ठेगाना भन्नु बिर्सिने, ठेगाना भन्दा नाम भन्नु बिर्सिने खालको सोझा सादा मान्छेले प्रधानमन्त्रीले भेट्न सक्छ आज? है?
जुत्ता चाहिँ काँधमै बोक्नुपर्छ।
बोलाउँदाखेरि होइन भन्ने, भेट्दाखेरि छाम्दाखेरि भेटिने सरकार चाहिन्छ तपाईँलाई, चाहिँदैन?
गर्दै हुन्छ नि।
त्यस्तो सरकार बनाउँछौँ हामी, श्रम संस्कृतिले त्यस्तो सरकार बनाउँछ। अहिलेको फेसबुकै प्रधानमन्त्रीलाई पनि भेट्न गाह्रो होइन? फेसबुकै प्रधानमन्त्री थाहा छ को हो? कालो चस्मा क्या, कालो चस्मा है, भेट्दैन कोहीसँग नभेट्ने हो, भेट्नु हुँदैन। 25 जना बडीगार्ड ठक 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 हिँड्ने त विचार के हो थाहा छैन होइन? ताप्लेजुङको समस्या के हो थाहा छैन, उता दार्चुलाको समस्या के हो थाहा छैन, मधेसको समस्या के हो थाहा छैन, कहिले गए पो थाहा हुन्छ। माथि तल जाँदाखेरि पनि फाल्टै लिफ्ट छ अरे, तल त फाल्टै लिफ्ट होइन। लुकेर बस्ने मान्छेले यो देशको नेतृत्व गर्छ? तपाईहरुलाई नेतृत्व कस्तो चाहिन्छ? म प्रश्न गर्न चाहन्छु, सारा नेपालीलाई मिडियामा प्रश्न गर्न चाहन्छु है। तपाईहरुलाई नेतृत्व भनेको, तपाईलाई नेतृत्व भनेको भेट्दाखेरि भेट्न सक्ने, बोलाउँदाखेरि तपाईँको चाहिँ होइ भन्ने, तपाईँको सुखमा तपाईसँगै रमाउने, तपाईँको दुःखमा तपाईँलाई साथ दिने सरकार चाहिन्छ कि कस्तो चाहिन्छ?
बसेर नि हुने रहेछ।
कता हो कता खै सरकार त छ एकछिन है भनेर दुर्बिनले हेऱ्यो, अनि त्यहाँ पर गएर किला गएर रातो त्यहाँ गएर फेरि यस्तो गरेर देखिँदैन, भरे अलिअलि देख्यो है भन्दा फेरि उता फर्किराखेको हुन्छ।
आयामा आयामा आमामा, ढाड त सिधा भएछ, सिधा भएछ, सिधा भएछ। आमामा, ढाड त सिधा भएछ। आयामा आया,
अलि हाँस्यौँ न है, दूरबिनले यस्तो मिलाइ मिलाइ हेऱ्यो होइन, पर रेन्जसम्म, त्यहाँ त एकै रेन्जमा त पुग्दैन फेरि।
पथरी हो है, पथरी पथरी मराउने पथरी।
अनि त्यहाँ किला गाड्दा केटा गएर कुदेर गएर गाड्यो भने किला गाड्दा त्यहाँबाट हेर्दै गयो, बल्ल बल्ल देखियो कि क्या देखियो भन्दा फेरि उता फर्किराखेको।
ओके मान्छे,
त्यस्तो सरकार चाहिएको हो तपाईँहरूलाई?
यो हाइवे गाडीहरू चलिरहेछ।
तपाईँहरूलाई त मैले भने होइन, मिडिया मार्फत नेपाली सारालाई सोधिरहेको छु क्या यतिखेर, अलिक दिमाग लाउनु पऱ्यो नि त, पश्चिमतिर पुग्न भ्याइँदैन होला भनेर क्या पश्चिमकोहरूलाई नै सोधिरहेको छु मैले, कस्तो सरकार चाहिएको तपाईँलाई है? बिचरा मकै पोलेर यसो हम्काएर होइन, आफ्नो नाति नातिनीलाई है अलिकति चना बेच पक्रिरहेछ, हजुर भोलिदेखि आउँदैन दाजु है। गरिबको पेटमा लात हान्ने एउटा, अर्को चाहिँ त्यो गरिबले बचत गरेको अगाडि यस्तो हानिदिने,
अरू
खालखालकै गाँठोबन्धन पनि भएको छ फेरि है, खालखालकै गाँठोबन्धन भएको छ। कति हाँस्नु, मरिमरि हाँस्नु मन लाग्छ घरिघरि होइन, तर भ्याउँदिनँ र क्या हाँस्नु पनि फेरि अचम्म लाग्छ क्या होइन, हो कि भन्नु न, दाजु भोलिदेखि आउँदिनँ प्लिज आउँदिनँ होइन। त्यो पशुपतिमा होइन, पशुपतिमा अब त्यहाँनिर भक्तजनहरू यसो नरिवलहरू केहीहरू धुपहरू लगेर बिचरा बेच्नु खसाएर फालिदिन्छ। गरिबको पेटमा लात हान्ने मान्छे तपाईँलाई सरकार चाहिएको हो?
होइन होइन।
हो भने हो भन्नु है, म जबरजस्ती गर्नेवाला छैन। गरिबलाई त कसरी हुन्छ उसलाई राहत दिने, साथ दिने होइन, मौका दिने, अवसर दिने सरकार पो चाहिएको त हामीलाई होइन र? सिङ्गापुरको यस्तो, स्विजरल्यान्डको यस्तो, त्यति साह्रै सिङ्गापुर स्विजरल्यान्ड अमेरिकाको म छ भने त्यही गएर बस्नु त नि होइन। कोही त गएको पनि हो फेरि फर्केर आएछ, नागरिकता त्यागेर गएको फेरि फर्केर आएछ। नचाहिने नचाहिने होइन। हामी यो देशलाई न अमेरिका जस्तो बनाउन चाहन्छौँ, न सिङ्गापुर न स्विजरल्यान्ड। यो देशलाई आफ्नै खुट्टामा उभिने देश बनाउन चाहन्छौँ हामी होइन। अहिले लर्खराएर लरबराएको देश छ नि होइन, त्यो इस्कुसको तपाईँको लहरा जस्तो छ क्या हाम्रो देश त, बिचरा यस्तो होइन, यस्तो भइरहेछ।
चिप्ले किरा आउँछ, टोक्छ, फट्याङ्ग्राले आउँछ, खान्छ। यस्तो भइसक्यो हाम्रो देश त। त्यो तपाईँको इस्कुसको लारा जस्तो भएको देशलाई, त्यस्तो बनाएको यिनीहरूले फटाहरूले बनाएको देशलाई हामी सती सालको रुख जस्तो तपाईँको होइन सयौँ वर्षसम्म ठाडो, सयौँ वर्षसम्म बाँच्ने, तपाईँको युगौँ युग बाँच्ने इनफ्याक्ट देश बनाउन चाहन्छौँ। तपाईँले मलाई साथ दिने हो? आदरणीय दाजुभाइ दिदीबहिनीहरू, धेरै कुरा नगरौँ। अब हामी बनाउँछौँ यो देश, हामी जुट्नेछौँ। भन्नुहोस् त,
हामी जुट्नेछौँ।
यो देश माथि उठाउन हामी जुट्नेछौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अब धेरै कुरा म राख्न चाहन्न। यहाँनिर स्थानीय समस्या, सुकुम्बासीको समस्या भन्ने पनि आयो, देशैभरि छ होइन। गरिब दुखीलाई राहत दिने सरकार, गरिब दुखीको सरकार, गरिब दुखीको आवाज सुन्ने सरकार, श्रम संस्कृतिको सरकार बन्नेछ। म यहाँहरू सबैजनालाई यो पनि बाचा गर्न चाहन्छु। अब म धेरै कुरा राख्न चाहन्न, घन्टौँ भइसक्यो तपाईँ उभिनु भएको होइन। त्यसो भएको कारणले तपाईँको खुट्टाको त्यो दुखाइ मैले बुझ्नुपर्छ, त्यो पीडा मैले महसुस गर्नुपर्छ। त्यसो भएको हुँदा मेरा शब्दहरूलाई बिट मार्न चाहन्छु। अन्त्यमा तपाईँहरू सबैजनालाई म यो श्रम संस्कृतिमा बोलाउन चाहन्छु। तपाईँहरू आउन मन्जुर हुनुहुन्छ? यदि त्यसो हो भने अब हामी यो देशको माटोलाई वचन दिन्छौँ। हामी माटोको कुरा गर्छौँ, माटोकै कथा गर्छौँ है। त्यसो भएको कारणले गर्दाखेरि यो देशको माटोलाई हामी वचन दिउँ त एकचोटि। हो, काठमाडौँले सुनिन्जेल हामी यो देशलाई वचन दिन्छौँ। अब तपाईँ जहाँ बस्नुभएको छ त्यो बस्नुभएको ठाउँमा उभिदिनुहोस् प्लिज, उभिदिनुहोस् प्लिज है। जहाँ बस्नुभएको छ त्यहाँ एकचोटि उभिदिनुहोस् तपाईँहरू सबैजना। हो, अब तपाईँ उभिएको ठाउँमा दाहिनेपट्टिको तपाईँको हातले माटो छोइदिनुहोस् प्लिज। सबैजना घोप्टिएर माटो छोइदिनुहोस्, सबैजना घोप्टिएर माटो छोइदिनु होला। हो हो, त्यो माटो तपाईँको देशको माटो, त्यो माटो हाम्रो देशको माटो, त्यो माटो जो हामी सबैजनाको जीवनको आधार, त्यो माटो सबैले छोइदिनु भयो। हो, यदि त्यसो हो भने अब हामी यो देशको माटोलाई केही भनेर वचन दिनेछौँ। यहाँहरू सबैजनालाई म एक स्वरमा उच्च स्वरले नलजाइकन, नडराइकन, नहिचकिचाइकन, नहडबडाइकन तपाईँहरूले सबैजनाले म जे भन्छु त्यो भनिदिनु होला है त। त्यो माटो छोएको तपाईँको दाहिने हात देब्रेपट्टिको छातीमा राख्नुहोस् त, एकचोटि छातीमा राख्नुहोस् त। मुटु, तपाईँको मुटु जहाँ छ त्यहाँ राख्नुहोस् त एकचोटि। सबैले राख्नुभयो? तपाईँको मुटुले के भन्दैछ? ढुक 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 ढुक, मेरो माटो मेरो देश, मेरो माटो मेरो देश, मेरो स्वाधीनता, मेरो चन्द्र सूर्य अङ्कित झन्डा, मेरो माटो मेरो देश। तपाईँको मुटुले त्यो भनिराखेको छ अहिले। तपाईँको मुटुको आवाज त्यो हो है। त्यो महसुस गर्नुभयो? हो, तपाईँको मुटुलाई साक्षी राखेर बाँचुन्जेलसम्म तपाईँको मुटु तपाईँसँगै धड्किरहन्छ। तपाईँको मुटु जुन दिन धड्किन छोड्छ त्यो दिन तपाईँ पनि फेरि माटो नै बन्ने हो है। त्यो तपाईँको धड्किरहेको जीवित मुटुलाई साक्षी राखेर होइन, त्यसलाई रोहबर ठानेर मलाई होइन यो देशलाई वचन दिनुहोस्, तपाईँले यो देशको माटोलाई वचन दिनुहोस्। हुन्छ? ल, म सबैजनाले आफ्नो नाम भनिदिनुहोस्, आफ्नो नाम भनिदिनुहोस् सबैले। हो, यो देशको माटो छोएर यो देशलाई, पथरीलाई, यो देशको माटो र यो देशलाई वचन दिन्छु।
यो देशको माटो, यो देशलाई वचन दिन्छु।
श्रम संस्कृति महाअभियानको
श्रम संस्कृति महान अभियानको विधानलाई पालना गर्दै
विधानलाई पालना गर्दै श्रमदानको महाअभियानमा लाग्दै
श्रमदानको महान अभियानमा लाग्दै
अरूलाई लाग्न प्रेरित गर्दै
अरूलाई समेत लाग्न प्रेरित गर्दै
यो देशको स्वाधीनता,
यो देशको स्वाधीनता, भौगोलिक अखण्डता,
भौगोलिक अखण्डता, सांस्कृतिक विविधता सहितको राष्ट्रिय एकता
सांस्कृतिक
र सार्वभौम सत्ता
सार्वभौम बचाइराख्न,
बचाइराख्न, सबैले भन्नुहोला, बचाइराख्न जस्तोसुकै परिस्थितिमा पनि सदैव प्रतिबद्ध,
जस्तोसुकै परिस्थिति सधैँबाट
कटिबद्ध र सचेत
कटिबद्ध र सचेत रही
रही आफ्नो कर्तव्य पुरा गर्नेछु।
आफ्नो कर्तव्य पुरा गर्नेछौँ।
एउटा सच्चा स्वाभिमानी
एउटा सच्चा स्वाभिमानी
देशभक्त श्रमदाता बनेर
देशभक्त श्रमदाता बनेर
श्रमदानको महाअभियानमा जोडिनेछु।
श्रमदानको अभियानमा जोडिनेछौँ।
प्रकृति, संस्कृति र प्रविधिको
प्रकृति, संस्कृति
अन्तर सम्बन्ध नै जीवन हो।
अन्तर सम्बन्ध जीवन हो।
प्रकृति, संस्कृति र प्रविधिको
प्रकृति, संस्कृति
सन्तुलित र समुचित विकासले मात्रै मानव संसार र जगतको
मानव संसार र जगतको
रक्षा र उन्नति गर्न सक्छ।
रक्षा र उन्नति गर्न सक्छ।
अनिवार्य श्रम र श्रमदानको नीतिले मात्रै
अनि
देशमा व्याप्त अभाव,
देशमा व्याप्त भ्याप, गरिबी, विभेद
गरिबी, विभेद र त्यसबाट उत्पन्न द्वन्द्व, लडाईँ र विनाश, अशान्तिको अन्त्य गर्न सक्छ
अशान्तिको अन्त्य गर्न सक्छ भन्ने राजनीतिक दर्शन हर्कवादलाई
भन्ने राजनैतिक दर्शन हर्कवादलाई आत्मसात गर्दै उच्च निष्ठा, नैतिकता, देशभक्ति का साथ स्वाधीनता, उत्पादन र निर्माणको महाअभियानमा निस्वार्थ भावले लागि पर्नेछु।
उच्च निष्ठा, नैतिकता, देशभक्ति साथ स्वाधीनता, उत्पादन र निर्माणको महाअभियानमा निस्वार्थ भावनाले लागि पर्नेछु।
म हुँ श्रमदाता, हेर्दिन म अरूको आस, बन्दिन म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश, हलो सरी जोतिन्छु म, हलो सरी जोतिन्छु म, मेरै देशको माटोमा
म हुँ श्रमदाता। म हेर्दिनँ अरूको आस, भन्दिनँ म जिउँदो लास, चलाउँछु श्रमले परिवेश, बनाउँछु आफ्नो हलो सरी जोतिन्छु, हलो सरी जोतिन्छु म, मेरै देशको माटोमा
आत्मनिर्भर बन्छु म,
आत्मनिर्भर बन्छु म
स्वाभिमानको बाटोमा।
स्वाभिमानको बाटोमा।
वास्ता गर्नु छैन मैले, कसले मलाई के भन्छ,
वास्ता गर्नु छैन मैले, कसले मलाई के भन्छ,
आशा हेर्नु छैन मैले, कसले मलाई के दिन्छ।
आशा हेर्नु छैन मैले, कसले मलाई के दिन्छ।
ऐना हेर्दा जो देखिन्छ
ऐना हेर्दा जो देखिन्छ
उही हो देश बनाउने,
उही हो देश बनाउने,
ऐना हेर्दा जो देखिन्छ
ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने,
उही हो देश बनाउने, आफ्नो देश बनाउनु छ,
आफ्नो देश बनाउनु छ।
कसको आशा हेर्ने?
कसको आशा हेर्ने?
म हुँ श्रमदाता।
म हुँ श्रमदाता।
जय स्वाभिमान, जय श्रमदान, जय माटो, जय देश।
जय स्वाभिमान,
धन्यवाद यहाँहरू सबैजनालाई, यहाँहरू सबैजनालाई सबै थोकको लागि धन्यवाद दिन चाहन्छु। अब अन्त्यमा एउटा गीतमा नाच्ने हो।
मन्त्रालयले सबलाई समन्वय गर्ने, हामी मन्त्रालयलाई जवाब दिउँछु।
गरौँ, हल्ला गरौँ। होइन, आज अब के डिसिजन आउँछ त्यो कुराउन फेरि दिउँला।
जति सहभागिता हुन सकिन्छ त्यति साथीहरू आउनु होला। जो सक्नुहुन्न यसरी अब सोसल मिडियाहरू जति पनि फोटो भिडियोहरू देख्नुहुन्छ, सम्बन्धित निकायलाई चाहिँ नि ट्याग गरेर पठाइदिनु होला। देशको अवस्था यस्तो छ, युवाहरू यसरी चाहिँ बेरोजगारी पासरहरूलाई यसरी चाहिँ भुलाएर राखेको छ भन्ने देखाउनु होला। जो आउन सम्भव छ, जो प्रत्यक्ष जोडिन सक्नुहुन्छ, सबै साथीहरू आउनु होला।
पाउँदैन, आन्दोलन नगरेकै हुन्थेन। हो, मेन रोडमा गएर माइतीघरमा गएर बस्दिउँ न ठप्प, माइतीघरमा गएर यत्रो मान्छे ठप्प गएर बस्दिउँ न सबै।
होइन, सबै जाने होइन कि, जति नाम आएको छ त्यति गयो भयो कि यहाँ बसेर दबाब दिने हो कि सर। यो चाहिँ हाम्रो पत्रकार साथीहरू आउनु भएको छ अहिले है, उहाँहरूले इन्टरभ्यू लिइराख्नु भएको छ, के कुरा बुझ्नलाई भन।
उहाँले सिटीमा पैसा लिएर आफ्ना साथीभाइ इष्टमित्रको कुरा सुन्नमा आइयो। अब यो कति सत्य हो?
साथी यस्तो है,
पत्रकार मिडियाका साथीहरूले र राज्यका निकायहरूले अनुसन्धान गरोस्। हामीले कहीँ गएर भन्ने ठाउँ छैन। अब हामीले खोज्दै गयो भने बहसवाला होला, कुनै पार्टीको होला, पार्टीको संरक्षण होला, पुलिसले संरक्षण दिया होला।
उहाँले घुस खानुभयो भन्ने तपाईँको आरोप हो?
मेरो आरोप होइन, हामी सम्पूर्ण साथीहरू पास पीडितहरूको आरोप हो क्या। म यो एउटा सिङ्गलको होइन। प्रमाण लिनु पर्यो होला तपाईँहरूले। प्रमाण त हाम्रो साथीहरू छन्, त्यही त प्रमाण खोज्नु भनेको नि। प्रमाण बिना त आरोपलाई अक्षर लाउनु भएन नि। उहाँले बोलेका उहाँको मोबाइल चेक हुनु पर्यो, उहाँले गरेका च्याट हाम्रो साथीहरूसँग छ भन्नुभएको छ, चेक हुनु पर्यो। अनि उहाँको सबै उहाँको खोजीले अनुसन्धान पो गर्नु।
जो जो साथीहरू पास भएर पीडित भएर बस्नु भएको छ यहाँ जोडिएर बस्नु होला, मैले अपडेट हालिरहने छु है।
त्यो अपडेट मात्र होइन, आउनु पनि पर्यो, यहाँनिर आउनु पर्यो भन्नु पर्यो क्या।
होइन, आउनेलाई त बोलाइरहेको छ, अब नआउनेलाई अब के गर्नु त।
होइन, यस्तो हो, सधैँको लागि होइन, भविष्य सोचेर बस्ने हो कि ठुलाहरू मोबाइल चलाएर 5-10 मिनट मोबाइल चलाएर खुसी हुँदै बस्ने हो।
हो, अब यो लास्ट चोटि नै हो नि। हो
यो कुरा चाहिँ ध्यानमा राखेर गराउ केटा हो। अहिले गरेन भने भोलि पर्सि कहिले गर्दैन।
सकिन्छ, यसै रोस्टर डेट सकिएर जाने हो, त्यसपछि अब पैसा जता लगाउन जसले सक्छ।
होइन, यो भनेको अन्तिम हो।
हो
अन्तिममा आएर अलिकति साथ दिँदैमा 1-2 घन्टा ल सकिँदैन भने पनि 1-2 घन्टा साथ दिँदैमा अलिकति केही राम्रो हुन्छ भने त्यसको लागि बढाउन केटा हो। अहिले अन्तिममा गरेन भने अन्तिममा गर्दा अलिकति राम्रो गर्दाखेरि भविष्य बन्छ भने सोचेर अगाडि बढाऊ।
साथीहरू, अब यहाँ उसलाई चाहिँ नि बसिरहनु भएको छ। अब हाम्रो भित्र वार्तामा जानुभएको छ साथीहरू, सिप र अनि एग्रिकल्चर सिबिटी भएर जानुभएको छ भित्रभित्र। अब त्यो निर्णय नआउन्जेलसम्म यहाँ साथीहरू धरना दिएर बसिसक्नु भएको छ। यो हाम्रो हिजोदेखि निरन्तर चलिरहेको छ आन्दोलन।
ल, मलाई चाहिँ त्यो कुरामा उ गर्नु छैन, तर म चाहिँ एउटा एज अ सपोर्ट हो, आफै पीडित भएर के गर्ने, सपोर्ट मात्र हो।
त्यही नै हो, सबै सपोर्ट गर्न मात्रै आएको। देख्न सकिएन नि हजुर, जहाँ हुनुहुन्छ राम्रोसित चिच्याउनु होला, स्वास्थ्य अवस्था ख्याल गर्नु होला, चिच्याउँदा पनि धेरै नचिच्याउनु होला। फेरि आज मात्रै आन्दोलन होइन हाम्रो, यो माग सुनवाई नहुन्जेलसम्म हो।
एक दिनमै त्यति परिवर्तन हुन्छ, म्यानुफ्याक्चरिङमा चेन्ज हुन्छ भने होइन, अब अलिकति मान्छे आएर सबैले अलिकति होस्टेमा हैसी दिने हो भने कति हुन्छ होला केटा हो, विचार गर अनि त्यसरी सोच।
हो हो,
भोलि पर्सि यहाँ आउनेहरूको मात्र गरिदियो भने त अनि तिमीहरू खुलित्त खाऊ।
हो, यहाँ जो जो आउँछ उनीहरूको हामी नाम टिपेर राख्छौँ। जो जो आउनुहुन्छ उहाँहरूको मात्रै रोस्टर चढाउने हो।
यो हामी कोरियनमा पास भएर है, कोरियन पास भएर कोरिया 3 वर्ष भयो पास भएर जान नपाएको सबैको आक्रोश हो है।
तपाईँहरू जो जो अहिले
यो नबुझेको साथीहरूलाई के लागिरहेछ भने
तपाईँहरू जो जहाँबाट हेर्दै हुनुहुन्छ तपाईँहरू पनि आइदिनु होला, सपोर्ट गरिदिनु होला र हाम्रो यो मुद्दालाई चाहिँ सफल पारिदिनु होला र आफ्नो भविष्य पनि सुनिश्चित गर्नु होला। इपिएस पीडितहरू
यो अहिलेको लागि मात्र होइन, भोलि पर्सिको लागि पनि हुनसक्छ, त्यो विचार गरौँ।
हो, नयाँ आउने भाइ बहिनीहरूको लागि पनि यो हामीले यो मुद्दा लडिरहेछौँ।
यो नै अन्तिम हो अब हाम्रो। हो,
नयाँ भाइ बहिनीहरू पनि आए हुन्छ है हाम्रो लागि सपोर्ट गर्नलाई, तपाईँहरूको लागि पनि हो यो आन्दोलन।
हाम्रो साथीहरू पुरै एग्रेसिभमा हुनुहुन्छ,
भोलि गएर हजुरहरूले पनि दुःख यसरी हामीले जस्तो भोग्नु नपरोस्।
साथीहरू थाकिसक्नु भएको छ, अब लम्पट पारेर बस्न थाल्यो भन्नुभयो। कति त यहाँभित्र पनि खाना खाएर आउनु भएको होला, कति बिहानै आएर पनि यहाँ आफ्नो लाइफको सवाल छ भनेर पनि यहाँ खटिराख्नु भएको छ कति साथीहरू।
साथी अब पुरा भाइरल हुने भयो।
बेलुका हाल्दा सबैले हालिसक्यो हुन्छ।
अहिले अब साथीहरू भित्र गएर बसेको छन्, त्यही भएर यहाँ शान्तिपूर्ण अब हामी चाहिँ भित्रबाट के कुरा आउँछ भनेर त्यसैको लागि प्रतीक्षामा बसेको छौँ है। साथीहरू को हाम्रो पास भएर यहाँ अहिले अनलाइन हेरेर बसिराख्नु भएको साथीहरूलाई के भइरहेको छ त्यहाँको अवस्था भन्ने जान्नु छ भने भित्र साथीहरू वार्ताको लागि बस्नुभएको छ। अब वार्ताबाट के कुरा हुन्छ त्यो भन्ने अहिले फिक्स भइसकेको छैन। अब हाम्रो मागहरू राख्न साथीहरू भित्र जानुभएको छ। यहाँको हाम्रो बिन्दा आचार्य म्याम हुनुहुन्छ है, यो ग्वार्कोको अहिले उहाँ नै हेड हुनुहुन्छ। उहाँबाट कुरा राखेबाट उहाँबाट केही काम होला जस्तो नलागेर हिजो उहाँसित वार्ता गरियो, उहाँबाट केही निष्कर्षको कुरा निकाल्न सक्नु भएन। अब फेरि आज परराष्ट्र मन्त्री र अनि हाम्रो शिक्षा मन्त्रीसँग चाहिँ नि उहाँलाई भेट गराइदिन्छु र हजुरहरूको मागहरू राख्नु होला भनेर चाहिँ नि उहाँले यो वार्ताको अवस्था गराइदिनु भएको छ। अहिले हाम्रो साथीहरू चाहिँ नि तिनवटा सिफ्टबाट भित्र जानुभएको छ है, एग्री र हाम्रो यो सिबिटी अनि यो पानी जहाजकोबाट है, यो तिनवटाबाट हाम्रो चाहिँ नि अहिले 15जना साथीहरू भित्र वार्तामा बसिराख्नु भएको छ।
बसेर आइसक्यो,
होइन, फेरि जानुभयो।
फेरि गयो।
अनि हजुरहरूलाई हाम्रो वार्ता के भइरहेको छ जान्न मन छ भने जो पास भएर बस्नुभएको छ उहाँहरूले चाहिँ फलो गर्नु, मैले अपडेट हालिदिइरहेको हुन्छु है। जो चाहिँ नि यहाँ प्रत्यक्ष आएर सहभागिता भएर आफूलाई कौतूहलता लागिरहन्छ आफ्नो पास भएको मान्छेहरूलाई के भइरहेछ, हाम्रो मागहरू कतिको सुनवाई हुन्छ कि हुँदैन लाग्छ, त्यस्तो मान्छेहरूले फलो गर्नु होला। मैले चाहिँ अपडेटहरू हालिदिइरहेको हुन्छ है। अहिले यहाँको अवस्था चाहिँ नि हामी शान्तिपूर्ण आन्दोलन नै गरिरहेका छौँ। हिजोदेखि हाम्रो यो सुरु भएको आन्दोलन अहिलेसम्म हामीले यो उग्र रूप लिन दिएको पनि छैनौँ। हामी संयमित भएर नै आन्दोलन गर्ने भनेर बसेका छौँ। हाम्रो धेरै ठुलो माग पनि होइन, रोस्टर डेट थप होस् र अनि अहिले नयाँ इक्जाम भइरहेको साथीहरूलाई चाहिँ नि अहिले हाम्रो यो रोस्टरमा आउन नदिइयोस् भन्ने मात्रै यति हाम्रो दुईवटा माग हो। अनि अर्को जति मान्छेको लान उसले सक्ने क्षमता छ त्यति साथीलाई मात्रै पास गराओस्। हामी जस्तो 2000लाई लान सक्ने अनि 8000 मान्छे पास गराएर चाहिँ नि यसरी बिचल्ली बनाउने, यो मान्छेको भविष्य सपनादेखि खेलवाड गर्ने काम चाहिँ नि बन्द होस् भनेर यसैको लागि यो हामी मेन आवाज उठाइरहेको है। साथीहरू कसैले पनि यो नसोच्नु होला कि पढिरहेको साथीहरूले नि यिनीहरूले गर्दाखेरि हाम्रो एक वर्ष लस्ट हुने भयो भनेर नसोच्नु होला। यही कुरा हाम्रो फर्स्ट सिफ्टका साथीहरूले गरेर हामीलाई एक वर्ष लस्ट भइरहेको थियो। यो कुरालाई हामीले निरन्तरता दिइरह्यौँ भने आज हाम्रो ठाउँमा भोलि हजुरहरू पनि आउन सक्नुहुन्छ। यही कुरालाई हामीले सुधार गर्नुपर्छ भनेर नै अहिले हामी यो आवाज उठाइरहेको है। मलाई त्यो भिडियो हजुरले खिचेको पठाइदिनु ल, उहाँ दाजु बोलेको चाहिँ
कुन होला? ए मेरो टिकटकमा गएर तान्नु न ल।
टिकटकबाट होइन, एयर ड्रप गरेर पठाइदिनु न। अहिले टिकटकमा फलो गरिहाल्नु होला, त्यहाँ हाम्रो नेट चलिरहेको हजुरको?
थाकिहाल्यो। ए तपाईँ लाइभमा हुनुहुन्छ?
अँ, लाइभ चलिरहेछ।
आमामा एकपल्ट यस्तो यस्तो नि गर्नु न। ए
किन फेस अगाडि बढाउनु पर्यो?
अँ गाइज हामी आन्दोलनमा आएको होइन, अनि
यो हाम्रो माग सुनवाई होला कि नहोला त्यो थाहा छैन है।
अहिले पुस लागिरहेछ, माघमा सुनवाई हुन्छ अरे, तर अहिले चाहिँ पुस हो। अनि अब हामी खासमा चाहिँ साँच्चीकै पीडित नै हो, वास्तविक पीडित भनेको चाहिँ हामी नै हो। त्यही भएर अब यता हेर्नुहोस्, मभन्दा नि पीडित जस्तो उता देखिन्छ। ल।
के हो हाम्रो मात्रै होइन केटा हो, भोलि हाम्रो भाइ बहिनीहरूको जिन्दगी बर्बाद हुन्छ अरे। त्यो त सबैलाई थाहा नि, तपाईँलाई मात्रै थाहा भएन। आउनु पर्यो, आउनु पर्यो सबैजना।
सबै आएर सपोर्ट गरिदिनु पर्यो।
नआउनेहरूलाई चाहिँ केही गरी रोस्टर थप भयो भने त्यो हाम्रो भिको
अनि
निरु मलाई कस्तो भयो
हो हजुर हो, इपिएसतिरै हो हामी,
हो। यो इपिएसले सुतेको होइन, यो सुताइएको हो। इपिएसले सुताएको छ यता यतातिरै। अब यस्तो छ हेर्नुहोस्, यो चिसोमा पनौती इपिएस हो हजुर। पीडितलाई न्याय के हो पढ्नु पर्दैन तपाईँ चाहिँ, अनि पीडितलाई न्याय पाउनुपर्छ, जय पीडित रे हो नि हजुर।
पर्दैन।
कुन ठाउँ म पनि आउँछु रे। ए हजुर यो इपिएस अफिसमा है, आउँदैछु बाटोमा।
यो ग्वार्कोमा हजुर, यो बायोमेट्रिकको अफिस भनेर हजुरले कहीँबाट लोकेसन हेर्न।
के भने आउँदैछु म बाटोमा, गाडी जाम छ दिदी रे। अँ भर्खर 3 बजे त तिमी 6 बजेतिर आइपुग।
हजुर
ल हस् त।
अहिले हाम्रो भित्र वार्ता बसिरहेको छ है साथीहरू, कसैलाई त्यो के भइरहेको छ, कोही छुट्टिएर बाहिर निस्किनु भएको थियो भने यहाँको अवस्था के भइरहेको छ भन्ने, अनि कोही साथी आउन खोज्दै हुनुहुन्छ भने आउँदा हुन्छ है। ए आन्दोलन सकिसकेको हाम्रो माग सुनवाई होला भनेर यसरी घर चाहिँ नबस्नु होला। हामी सबै यहाँ सहभागिता भयौँ भने बल्ल हाम्रो माग सुनवाई हुन्छ जस्तो छ, नभए यसै चाहिँ हाम्रो माग सुनवाई हुँदैन। अति नै भएपछि बल्ल सरकारले सुन्ने हो। हेर्नु यो बल्ल सुरुवात हो हाम्रो। सहजै तरिकाले यो केही कुरा पनि नेपालमा सहजै तरिकाले पाउन गाह्रै छ। ओहो
हामी यहाँ भिडियो हो तपाईँ त भएन भएको
हजुरको भएन। ओ उहाँ हाम्रो साथी सँगै पास गरेको साथी पनि यहाँ आउनुभएको छ बिचरा। यस्तो सँगै पढेको साथीलाई कति 2-3 वर्षपछि देख्न पाइँदैछ। ल हेर्नुहोस्, कोरिया पुग्नु भयो। अँ लाइभ हो। कति बेला आउनु भएको यहाँ? भर्खर को को आउनु भएको? ए एक्लै आउनु भएको? ल
तपाईँ के लाइभ हो?
लाइभ
ए अघि म बोलिसकेँ।
ल साथीहरू, जति पनि अब भित्र वार्ता चलिरहेको छ है, जो पनि पासर हुनुहुन्छ के अपडेट आइरहेको छ भन्ने जानकारी लिनु छ भने चाहिँ नि हजुरहरू फलो गर्नु होला, मैले अपडेटहरू हालिदिरहेको हुन्छ है।
कोरियाले नबोलाए नि यतातिर मेसो ल्याए जस्तो, कोरियाले नलगाए नि यतातिर मेसो आउला जस्तो।
होइन यहाँ हिजो साथीहरू कोही पनि आएन, अनि अब यो सोसल मिडियामा चाहिँ नि नबोलाइकन त हुँदो रहेछ भन्ने जस्तो लागेर हो नि त मलाई चाहिँ हिजो यति पनि आएको थिएन नि त।
यति नै आएको थिएन हिजो, वर्षमा दुई चार
अब सोसल मिडियामा सबैलाई चाहिँ नि फलो गर्ने अनि उस गर्ने गरेर अनि यो कुरालाई हाम्रो सम्बन्धित निकायसम्म हो त्यसरी म गर्नु पर्यो भनेर है।
अनि आऊ आऊ भनेपछि आउँछ।
यो अन्यथा नलिग्नु होला है, मैले लाइभ गरेँ भनेर कोही साथीले पनि। यो चाहिँ नि हामी सबै साथीहरूले देखौँ अनि सबै चाहिँ नि आफ्नो ठाउँबाट यसो भइरहेको रहेछ भनेर चाहिँ जानकारी लिएर चाहिँ नि आउन सक्ने र आउन चाहनु पर्यो है। मान्छेहरूले टाइम कसैलाई पनि हुँदैन, टाइम आफै म्यानेज गरेर आउनुपर्ने हुन्छ। होइन बन्द भन्दा नि यो प्रणालीलाई चाहिँ नि सुधार गरेरै छोड्नुपर्छ भन्ने एउटा मेन मुद्दा राखेका छौँ हामीले है साथीहरू। यो बन्द गराउनु भनेको नै हाम्रो अब दाजुभाइ दिदीबहिनीलाई नै हो। भोलि बिहान पछि आउनेले इन्टरभ्यू हिजै दिएको सर, हिजै घेक्रो सुकाएको जति दिन हिजै दिएको।
इन्टरभ्यू दिनु पऱ्यो के ए हो।
यो मिडियामा भाइरल भएर यहाँ चाहिँ युट्युबर बन्न छैन हामीलाई। जाने टमाटर टिप्न हो कि गु सोर्न जाने यो त सुँगुरको। अनि बरु भोलि पर्सि कोरियातिरै गइएछ भने बल्ल टिकटक बनाएर भ्लगहरू बनाएर हाल्नुपर्छ होइन त। अहिले यहाँ बसेर चाहिँ नि यो सोसल मिडियामा गर्छु भन्ने हिसाबले चाहिँ लागेर काम छैन। यो त हाम्रो साथीहरूलाई बोलाउनलाई आह्वान गर्नलाई मात्रै हो है मैले यसरी लाइभ गरेको। जति पनि साथीहरू कोही जानकारी नभएको हुनुहुन्छ, कतिलाई त यही अहिले मेरै लाइभबाट नि हेरेर बल्ल थाहा पाउँदै हुनुहुन्छ होला आन्दोलन भइरहेको रहेछ भन्ने, कुनै ग्रुपहरूमा पनि जोइन नभएको पनि हुन सक्नुहुन्छ। आन्दोलन यो गर्नै पर्ने बाध्यता बनाएर है सर, हामी रहरले आन्दोलन गर्न आएको होइन। यहाँ सबैको आफ्नै पीडा छ। यो 2-3 वर्ष टाइम लस भनेको, यो एजमा टाइम लस भनेको धेरै नराम्रो हो। जुन टाइममा मान्छे बसेर खाने टाइम हुन्छ त्यो बेला हाम्रो नेपालीहरू बल्ल बुढो भएपछि कमाउन गएर अनि त्यसको कुनै औचित्य छैन। त्यसपछि फ्यामिलीसँग कसरी रमाएर बस्न सक्छ, कसरी चाहिँ उसले सुखी जीवन कटाउन सक्छ? बुढेसकालसम्म विदेश बसेर त भएन।
जुन बेला कमाउनु पर्ने गर्नुपर्ने बेलामा यसरी चाहिँ हाम्रो नेपाल सरकारको लापरवाही कारणले चाहिँ यसरी यत्रो जति पनि साथीहरू देख्नु भएको छ, यो कुनै पनि भर्खरै इक्जाम दिएर आउनु भएको होइन, सबै 3 वर्ष 4 वर्ष टाइम लस गरेर आउनु भएको है। अझै हाम्रो त यो भर्खरै पढ्न स्टार्टिङ गर्दै गर्नुभएको साथीहरूले त अब यो पीडा भोग्नै छ आफ्नो ठाउँमा पुगेपछि, है नि त साथी। यो त बल्ल सुरुवात, पास हुनु भनेको कोरिया जानु होइन भन्थ्यो, त्यो साँच्चै नै हो रहेछ।
कसले देखाउँदै थियो त यो भिडियो त? ए तिमी त बिग फ्यान नि। यो अघि भर्खर त्यो हामी चिया खाँदा यसले भिडियो देखाउँदै थियो कि। तपाईँको नाम के छ?
मेरो एमआर प्रदीप पाण्डे
मैले अघि गरेको देखिनँ त, पख न,
रोक्नु न, रोक्नु। एमआर प्रदीप पाण्डे उस हान्नु त, 012 हान्नु त।
लाइभ हेरौँ भनेर नि। कति धेरै मान्छे लाइभ हेर्ने, सब पीडित राम्रो
सब पीडितै त हो नि,
के भन्ने
जसको आफू पीडित छ उसैले त हेरेर बस्ने त हो नि, कसलाई आफ्नो हाम्रो मागहरू के सुनवाई भएको छ भन्ने त हो नि। यो लाइभ बन्द गरिदिनु ल, यो साउन्ड डबल आइरहेको। फलो सलो गर्नु न, हामी फलो ब्याक दिन्छौँ त, पीडित भएर फलै गर्नुहुन्न। यस्ता छन् साथीहरू, यहीँ भएको साथीहरूले त फलो गर्नुहुन्न, अब उता सोसियल मिडियामा भेटिनु भएको साथीहरूले त फलो गर्नु होला भन्नु त त्यस्तै हो। हजुर यहीँ हुनुहुन्छ नि है, हजुरसँग अहिलेको एउटा भिडियो लिनुपर्ने छ कि मैले त्यहाँ उहाँको दाईको भिडियो उहाँ हजुरसँग है अपडेट गराइराख्नु पऱ्यो नि त साथीहरूले। साथी अहिले त पार्टी सार्टी भन्दा नि हामी त पहिला विदेशै गएर बेल्चा कमाउने कुरा गर्दैछौँ। पार्टीले त खै के भोलि पर्सि चाहिने देशमा केही विकास भयो भने एउटा भोट चाहिने हालेर जाउँ गइन्छ है। देशको लागि भन्दा नि पहिला आफ्नै लागि सोच्नु पर्ने हुन्छ। यो सब हावादारी कुरा हो। पहिला देश भन्ने मान्छे सबै पर्सनल, पहिला भोकै मरेर चाहिँ नि कोही पनि अगाडि बढ्न खोज्दैन।
सुशील खोइ,
पहिला आफ्नो घरमा खानेकुरा भएपछि हो मान्छे अगाडि बढ्छ।
सुशील
सबलाई फलो ब्याक दिन्छ है, जति पनि मलाई फलो गर्नुभएको छ साथीहरूले, जो जो हामी इपिएस साथीहरू हुनुहुन्छ म सबैलाई गरिदिन्छु है। यहाँ अपडेटहरू गराइदिइराखेको हुन्छ के भइरहेको छ। आउँछ हजुर आउँछ, सबैलाई ब्याक आउँछ, टेन्सन नगर्नु। हामी कुनै सेलिब्रेटी होइन हजुरहरूलाई ब्याक नदिइकन बस्नलाई है। अब सबै जो जो साथीहरू हुनुहुन्छ अहिले हाम्रो चाहिँ नि यो
ए तपाईँ हेर्दै जाने होला, हामी
माग सुनवाईको लागि चाहिँ नि
ए हस्, ल ल, एकदम राम्रो निर्णय लिएर आउनु न त, अनि श्रम मन्त्रीलाई यहीँ लिएर आउनु पर्यो है।
जाँदै हुनुहुन्छ।
श्रम मन्त्रीलाई राम्रोसँग लिएर आउनु पर्यो, नत्र श्रम मन्त्री नै लिएर आउनु।
कहाँ हो हाम्रो वार्ता बस्ने? सिंहदरबार। को को हुनुहुन्छ वार्तामा?
8 जना छौँ अहिले। अब ट्याक्कै श्रम मन्त्रीसँगै बस्ने नि।
नै उताबाट को को बस्ने होला श्रम मन्त्रीसँग अहिले?
ल है।
अनि।